सन् 1847मा आइरिस चित्रकार जेम्स महोनीले आफ्नै देशको अवस्था झल्काउँदै चित्र कोरेका थिए। आयरल्यान्डका गल्ली मानिसका लासले भरिएका थिए। आमाहरू आफ्ना नाबालक सन्तानका लागि एक टुक्रा रोटी भिख मागिरहेका थिए। सबैतिर भोक, निराशा, गरिबी र मृत्युको छाया मडारिरहेको थियो। आइरिसको अनिकालले 10 लाख आइरिस जनताको ज्यान लिएको थियो। यसलाई the great hunger पनि भनिन्छ। यो अनिकालका कारण आयरल्यान्डको 11% जनसङ्ख्याले मृत्युवरण गर्नु परेको थियो। यो प्रकोप यति ठूलो थियो कि आजसम्म पनि यहाँको जनसङ्ख्या पुरानै अवस्थामा फर्कन सकेको छैन। यो प्रकोपको धेरै वर्षपछिसम्म आयरल्यान्ड गरिब र पिछडिएको देशका रूपमा रह्यो। तर आज तपाईले संसारका धनी देशहरूको सूची हेर्नुभयो भने आयरल्यान्ड दोस्रो नम्बरमा पाउनुहुनेछ। आयरल्यान्डलाई अहिले संसारको शिक्षित, धनी र सबैभन्दा खुसी देश मानिन्छ। आयरल्यान्डको अर्थतन्त्र यति तीव्र गतिमा वृद्धि भइरहेको छ कि यो देश केही वर्षमा नै संसारको सबैभन्दा धनी देश बन्नेछ। न त आयरल्यान्डसँग नर्वे र कतारको जस्तो ट्रिलियन डलरको तेल भण्डार छ, न यहाँ सिङ्गापुर र लक्जमबर्गमा जस्तो थोरै जनसङ्ख्या नै छ, न उसलाई स्विजरल्यान्डको जस्तो भौगोलिक फाइदा नै भएको छ। तर पनि यहाँ यति ठूलो रूपान्तरण कसरी भयो त? भोकमरी र मृत्युको छायाबाट उम्केर आज आयरल्यान्ड कसरी यति धेरै धनी बन्यो? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कुनै समय भोकमरीका कारण लाखौं जनता गुमाएको आयरल्यान्ड अहिले विश्वको दोस्रो धनी देश बन्न कसरी सफल भयो, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। 19औं शताब्दीमा आयरल्यान्डमा बाँच्न पनि मुस्किल थियो। त्यतिबेला यो देश ब्रिटिस साम्राज्यको नियन्त्रणमा थियो। ब्रिटिसहरूले यहाँ धेरै शोषण गरेका थिए। आइरिस जनतालाई दोस्रो दर्जाका नागरिकका रूपमा व्यवहार गरिन्थ्यो। यहाँको 90% अर्थतन्त्र कृषिमा निर्भर थियो। आयरल्यान्डको 80% जमिनमा एउटै मात्र खेती गरिन्थ्यो र त्यो थियो आलु। 17औं शताब्दीमा युरोपमा आलु उत्पादन गर्ने आयरल्यान्ड पहिलो देश थियो। यही आलुका कारण युरोपमा आयरल्यान्डको जनसङ्ख्या तीव्र गतिमा वृद्धि भइरहेको थियो। सन् 1700मा आयरल्यान्डको जनसङ्ख्या 30 लाख थियो। 100 वर्षमा त्यहाँको जनसङ्ख्या वृद्धि भएर 50 लाख पुग्यो र विपत्ति आउनुभन्दा पहिले सन् 1846मा यहाँको जनसङ्ख्या 80 लाख पुगेको थियो। मात्र 150 वर्षमा 266% जनसङ्ख्या वृद्धि भएको थियो। यति धेरै जनसङ्ख्या वृद्धि हुनुको एउटै कारण थियो आलु। त्यो समयमा एक एकडमा उत्पादन हुने आलु र एउटा गाईको दुधले एउटा आइरिस परिवार आरामले पाल्न सक्थ्यो। यहाँका कुनै पनि स्थानमा सजिलैसँग आलु उत्पादन गर्न सकिन्थ्यो, त्यो पनि ठूलो परिमाणमा। आलु यहाँका सबै परिवारको मुख्य खाना थियो, तर त्यही चिज आयरल्यान्डका जनताका लागि निकै ठूलो खतरा बन्दै थियो। आयरल्यान्डको सम्पूर्ण जनसङ्ख्या यही एउटा खानामा निर्भर थियो, तर जब सन् 1845मा भयानक प्रकोप आयो तब आलु खेती नष्ट हुँदै गयो र लाखौंको सङ्ख्यामा मानिसहरू भोकभोकै मर्न थाले। त्यो प्रकोप यति ठूलो थियो कि आयरल्यान्ड अहिलेसम्म पनि त्यो त्रासदीबाट बाहिर निस्कन सकेको छैन। सन् 1840मा आयरल्यान्डको जनसङ्ख्या 80 लाख थियो। सन् 1845मा यहाँ प्रकोप सुरु भएसँगै यहाँको 40% आलु खेती नष्ट भयो। त्यसको एक वर्ष नपुग्दै सन् 1846मा आलुको सम्पूर्ण खेती नष्ट भइसकेको थियो। यस्तो अवस्थामा ब्रिटिस साम्राज्यले आयरल्यान्डलाई बिल्कुलै सहयोग गरेन। 10 वर्षको अवधि अर्थात् सन् 1855सम्ममा यहाँको जनसङ्ख्या 30 लाखले घट्यो। 30 लाख मध्ये 10 लाख मानिस भोकमरी र रोगका कारण मरेका थिए। बाँकी 20 लाख मानिस देश छोडेर अमेरिका पुगे। अमेरिकी इतिहासमा यति ठूलो बसाइसराई कहिले पनि भएको थिएन। त्यसैले सन् 1860मा अमेरिकामा 81% आप्रवासी आइरिस नागरिक थिए। आयरल्यान्डका लागि यो यति ठूलो घाटा थियो कि 200 वर्ष बित्दा पनि उसले आफ्नो जनसङ्ख्या पूर्ति गर्न सकेको छैन। त्यसकारण आयरल्यान्ड युरोपको त्यो एक्लो देश हो जसले वर्तमान समयमा सन् 1840को जनसङ्ख्याभन्दा पनि कम जनसङ्ख्या लिएर बाँचिरहेको छ। त्यसो त अनिकाल 6-7 वर्षमा समाप्त भयो, तर आयरल्यान्डको अवस्था भने झन दिन प्रतिदिन खराब हुँदै गइरहेको थियो। सन् 1922मा आयरल्यान्ड ब्रिटिस साम्राज्यबाट स्वतन्त्र भयो, तर त्यसको 10 वर्ष पनि नबित्दै उसलाई फेरि अर्को ठूलो धक्का लाग्यो। सन् 1932मा the great depression आयो। आयरल्यान्डको त्यसै पनि बाँकी विश्वसँग सम्पर्क थिएन, यता उसको ब्रिटेनसँग राम्रो सम्बन्ध हुने कुरै भएन। त्यसकारण अर्थतन्त्रमा पनि निकै ठूलो सङ्कट आयो। The great डिप्रेसनमा एउटै मात्र देश सोभियत सङ्घ बाहेक संसारको अर्थतन्त्र ध्वस्त भएको थियो।
सोभियत संघ राष्ट्रियकरण र संरक्षणवादको नीतिका कारण अन्तर्राष्ट्रिय बैंकिङ प्रणालीसँग जोडिएको थिएन, त्यसैले त्यो आर्थिक सङ्कटले उसलाई खासै असर पारेन। आयरल्यान्डका नेताले पनि सोभियत संघको नीति आफ्नो देशमा लागू गर्न सुरु गरे। ठूला ठूला कम्पनीहरूलाई राष्ट्रियकरण गरियो र स्थानीय उद्योगलाई संरक्षण गर्न आयात रोकियो, तर यसबाट आयरल्यान्डको अर्थतन्त्रमा उल्टो नकारात्मक असर पर्यो। आयरल्यान्डसँग आफ्नो कुनै ठूलो प्राकृतिक स्रोत थिएन, न त युरोपेली देशहरूको जस्तो कुनै ठूला उद्योग नै थिए। आयात रोकेपछि कच्चा पदार्थको अभाव हुन थाल्यो। 10 वर्षको अवधिमा आयरल्यान्डको अवस्था यति खराब हुन पुग्यो कि थप 5 लाख जनसङ्ख्या देश छोडेर भागे। दोस्रो विश्वयुद्धपछि बाँकी युरोप उन्नति गरिरहेको थियो, तर आयरल्यान्ड गरिबबाट झन गरिब हुँदै गइरहेको थियो। तर सन् 1960मा आयरल्यान्डका प्रधानमन्त्री सन लेमासले प्रसिद्ध अर्थशास्त्री टीके व्हाइटाकरसँग मिलेर आर्थिक नीति परिवर्तन गर्ने निर्णय गरे। दुवै मिलेर विकास परियोजना बनाए। राष्ट्रियकरण गरिएका कम्पनीलाई फेरि निजीकरण गरियो। वैदेशिक लगानी भित्र्याउनका लागि बाहिरी देशका कम्पनीलाई करमुक्त गरियो। आयात खुल्ला गरियो र सबैभन्दा ठूलो काम देशलाई करमुक्त क्षेत्र बनाइयो। बाँकी संसारसँग जोडिनका लागि करमुक्त अन्तर्राष्ट्रिय विमानस्थल पनि निर्माण गरियो। यो क्षेत्रलाई स्यानन फ्री जोन पनि भनिन्छ, जुन संसारको पहिलो आधुनिक फ्री ट्रेड जोन मानिन्छ। यस्तो नीतिका कारण 6 वर्षमा आयरल्यान्डको अर्थतन्त्रमा निकै ठूलो प्रभाव देखियो। युरोपका अन्य देशहरूमा बढिरहेको करका कारण व्यापारी दिक्क भइसकेका थिए भने आयरल्यान्ड करमुक्त भएका कारण व्यापारीका लागि स्वर्ग बनिरहेको थियो। त्यसैले ठूला ठूला कम्पनीहरूले आफ्नो उत्पादन आयरल्यान्डमा गर्न थाले। ती कम्पनीहरूमा इन्टेल र डे बियर्स पनि सामेल थिए। अर्थतन्त्रमा सुधार आएपछि आयरल्यान्डले देशभर निशुल्क शिक्षा परियोजना ल्यायो। स्नातकसम्म प्रत्येक विद्यार्थीका लागि शिक्षा निशुल्क थियो। यहाँसम्म कि माध्यमिक स्तरसम्मको किताबसम्म सरकारले नै उपलब्ध गराउँथ्यो। बिस्तारै बिस्तारै आयरल्यान्डको अवस्था परिवर्तन हुँदै गइरहेको थियो, तर सन् 1970को दशकमा आयरल्यान्डलाई फेरि अर्को धक्का लाग्यो। अरब इजरायली युद्धका कारण तेलमा लागेको प्रतिबन्धले ब्रिटेन र सम्पूर्ण पश्चिमा देशको अर्थतन्त्र नराम्ररी प्रभावित भयो। बैंक देखिन छोडे, उद्योग बन्द भए र बेरोजगारी चरम वृद्धि भयो। तर यसपटक आयरल्यान्ड त्यस्ता कुनै पनि सङ्कटसँग जुझ्नका लागि तयार थियो। आयरल्यान्डले अन्य युरोपेली देशभन्दा स्थिति सहज बनाउनका लागि केही नयाँ नियम पास गर्यो। आयकर 20%बाट घटाएर 10% बनायो। कर्मचारी भर्ना गर्न र निकाल्न सहज बनाइयो। अन्य देशमा कर्मचारी निकाल्दा अग्रिम तलब दिनुपर्ने र पूर्व सूचना जारी गर्नुपर्ने जस्ता प्रावधान थिए, तर आयरल्यान्डले भने यस्ता सम्पूर्ण प्रावधान हटाएको थियो। परिणामस्वरूप कम्पनीको नजरमा आयरल्यान्ड व्यापार मैत्री देशका रूपमा अगाडि आउन थाल्यो। 20 वर्षको अवधिमा आयरल्यान्ड निकै रूपान्तरण भइसकेको थियो। अवरोधहरू हट्दै गइरहेका थिए र देशमा अर्बौं डलर भित्रिरहेको थियो। तर सन् 1993मा आएर योभन्दा पनि फाइदाजनक सुरुवात भयो। जब युरोपियन युनियनले सिंगल मार्केट घोषणा गर्यो, तब आयरल्यान्ड वास्तवमै पूरा विश्वका लागि खुल्ला भयो। करमुक्त नीति, मैत्रीपूर्ण वातावरण र आकर्षक कानुनी व्यवस्थाका कारण संसारभरबाट ठूला ठूला कम्पनीहरूले आयरल्यान्डमा आफ्ना कार्यालय स्थापना गर्न थाले। आयरल्यान्डमा विदेशी लगानी यति धेरै भित्रियो कि सन् 1990देखि सन् 2000 सम्मको 10 वर्षको अवधिमा 2.2%बाट 49.2% पुग्यो। धेरै कम्पनी भित्रिएका हुनाले रोजगारी पनि धेरै सिर्जना हुन थाल्यो। कर थोरै तिरे हुन्थ्यो, तलब धेरै थियो। त्यसकारण मानिसको क्रय शक्ति बढ्दै थियो। आर्थिक गतिविधि पनि त्यसै अनुरूप वृद्धि हुँदै गयो। सरकारसँग यति धेरै पैसा जम्मा भयो कि उसले पूर्वाधार विकासमा खुलेर खर्च गर्न थाल्यो। सन् 2007 सम्म आइपुग्दा आयरल्यान्ड युरोपको तेस्रो धनी देश बनिसकेको थियो। यति बेला आयरल्यान्डको प्रति व्यक्ति आय ब्रिटेनको भन्दा 40% धेरै थियो। अहिले आयरल्यान्ड सम्पूर्ण विश्वका लागि ट्याक्स हेभन देश बन्न पुगेको छ। कर तिर्नु नपरोस् भनेर सन् 2015मा एप्पलले 300 बिलियन डलर सम्पत्ति अमेरिकाबाट आयरल्यान्ड स्थानान्तरण गरेको थियो। पूर्वाधारको उच्च विकास र न्यून अपराध दरका कारण आयरल्यान्ड व्यापारीहरूका लागि आकर्षणको केन्द्र बनिरहेको छ। यही आकर्षणले आयरल्यान्डलाई चाँडै विश्वको सबैभन्दा धनी देश बनाउने निश्चित छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्।
नमस्कार।